पार्टी निर्माणको लागि मेयर साहब नीति तथा कार्यक्रमहरू तयारी अवस्थामा जाने कतिको?
नीति तथा कार्यक्रम त्यस्तो धेरै केही पनि चाहिँदैन।
काठमाडौँ महानगरका मेयर बालेन शाह, हाम्रो गोपी हमाल तिनजना।
That's a kind of a teaching and learning process.
हजुर
ढुङ्गे भन्यो, हर्के हलदार, हर्के हलदार, जङ्गली। मलाई गाली गर्नेलाई त मैले धन्यवाद दिइरहेको छु नि, होइन? अवसर खोज्दै आउने भन्नुभयो नि,
हजुर, तपाईँ बेलायत पनि जाँदै हुनुहुन्छ।
हो,
तपाईँको कार्यकालमा पुरा हुने हो या कस्तो छ मेयर साहब?
हुनुपर्छ। भ्रष्टाचारलाई प्रश्रय दिने, जुरुक्कै उठ्नुपर्छ के। एक मिनटमा यो मेयरको पद रिजाइन गर्छु, चुनावको तयारी गर्छु म।
हजुर,
यो देशलाई जुरुक्कै उठाएर गन्तव्यसम्म पुर्याउने अभियानमा छु। अनि यसो गाडीबाट ओर्लिँदाखेरि एकजनाले गएर ढोका खोलिदिने, अनि यसो चाहिँ छाता ओढाएर हिँडाउने। तपाईँहरूले पनि 2 वर्षसम्म स्ट्यान्ड गर्नु न, किनभने यो देश बनेन भने हामी कोही पनि बन्न सक्दैनौँ क्या।
तपाईँको आँखामा कता कता अर्कै कुरा देखिराखेको हुन्छ।
हो, मेरो भन्दा पनि यो देशको होस्, होइन?
जान्छु। हजुर, नमस्कार मेयर साहब,
नमस्कार।
आराम हुनुहुन्छ होला पक्कै। हेरिरहँदाखेरि तपाईँ भर्खरै कामदेखि आउनु भएको जस्तो छ। पछिल्लो समयमा मेयर साहब कसरी दिनचर्या गुजारिराख्नु भएको छ मेयर साहब?
अत्यन्तै व्यस्त छु। बिहान पनि श्रम हुन्छ हिजो आज हाम्रो, अनि दिउँसो अब 10 बजी पछाडि अफिस गइन्छ।
हजुर
अनि अफिसको चाहिँ नि कामहरू अलिकति सकेपछि, होइन, सेवाग्राहीको भिड सकेपछि र त्यहाँको चाहिँ मैले अरबपठो गर्नुपर्ने, अब सदर गर्नुपर्ने फाइलहरू दिनुपर्ने निर्देशनहरू दिइसकेपछि म फेरि ढुङ्गा बोक्नु जान्छु अथवा कुनै किसिमको एउटा श्रमदान हाम्रो भइरहन्छ, त्यसतर्फ जान्छु र बेलुका आइन्छ।
हजुर
अनि बेलुका फेरि फेसबुक चलाइन्छ, होइन?
हजुर
सामाजिक सञ्जालमा म अत्यन्तै एक्टिभ छु, किनभने मैले सन्देश दिनु छ।
हजुर मेयर साहब,
म एक्लैले काम गरेर देश बन्दैन, अरूले पनि काम गर्नुपर्छ। अरूले काम गर्नका लागि मैले आह्वान गर्नुपर्छ भन्ने चिज हो।
हजुर।
र त्यसका लागि चाहिँ अब भनौँ न आफ्नो अभिव्यक्तिहरू दिन्छु म, र यिनै कुराहरूमा दिनचर्या चाहिँ मेरो यही खालको छ, प्रत्येक दिनै त्यही हो।
अन्त मेयर साहब पछिल्लो समयमा एकदमै धेरै चाहिँ अब पार्टी निर्माण गर्ने कुरा पनि चलिरहेछ होइन मेयर साहब?
हो हो हो
त्यसमा जोडिनुहोस् है भनेर हजुरले।
हो, सबैलाई म नेपाली जति सबैलाई म आह्वान गर्न चाहन्छु।
हजुर
यस्तो एउटा शक्ति निर्माण गर्छौँ हामी, होइन, जुन शक्तिले देशको कायापलट गर्छ है।
हजुर
हामी गफ गर्ने टिम बनाउँदैनौँ, हेर्नुहोस् है।
हजुर
प्रत्यक्ष रूपमा उत्पादन, निर्माण र आविष्कार, यी तिनवटा कुरासँग जोडिने शक्ति निर्माण हुन्छ।
हजुर।
गफ गर्ने टोली, यो चाहिँ नि बैठक बस्ने, बैठकको बैठक बस्दै होइन, हावामा मान्छेलाई भुलाउने, आफू पनि भुल्ने शक्ति हामी निर्माण गर्दैनौँ। र विकासको दौडमा चाइना र इन्डियासँग टक्कर गर्ने, प्रतिस्पर्धा गर्ने, अरू केहीमा होइन, विकासमा झगडा गर्नु खोज्या होइन, विकासमा चाहिँ हामी चाइना र इन्डियासँग प्रतिस्पर्धा गर्ने एउटा शक्ति निर्माण गर्छौँ। र त्यसमा जोडिन चाहनुहुने सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु। 9819012372 भन्ने नम्बरमा यहाँहरूले आफ्नो नाम र ठेगाना SMS गरिदिनु होला, हामी सम्पर्क गर्छौँ।
अनि मेयर साहब सबैले धेरैले भन्ने पनि गरेका छन्, अब पार्टी निर्माण गरे पश्चात त सङ्गठन विस्तार पनि गर्नै पर्छ होइन?
गर्नुपर्छ, आफै हुन्छ हाम्रो सङ्गठन विस्तार, आफै हुन्छ।
हजुर
जुन भिजन छ नि हामीसँग, यसले आफै बनाउँछ, त्यत्रो जबरजस्ती गरिराख्नु पर्दैन, पापड बेलेको बेले गर्नु पर्दैन।
हजुर। यो पार्टी निर्माणको लागि मेयर साहब नीति तथा कार्यक्रमहरू तयारी अवस्थामा जाने कतिको?
नीति तथा कार्यक्रम त्यस्तो धेरै केही पनि चाहिँदैन, होइन?
हजुर
नीति भनेको श्रमदान हो, काम हो क्या, काम काम काम। मेरो तिनवटा प्रायोरिटी छ, काम, एक नम्बरमा काम, दोस्रोमा काम, तेस्रोमा काम, त्यति हो है। यो नीति लिदी भनिराखेर सबै बिग्रेको, यो नीति सिति भन्छ नि, यो चाहिँ सुँगुरको लिदी हो है।
हजुर हजुर
काम चाहिँ छैन, नीति धेरै, होइन?
हजुर
काम छ त हाम्रो छैन, देशमा उत्पादन छैन, केही छैन, नीति कम त छैन है। त्यसले गर्दाखेरि सबै कुराहरू हामी ड्रास्टिकली चेन्ज ल्याउँछौँ, होइन, ठुलो चेन्ज ल्याउँछौँ।
हजुर मेयर साहब,
र विकास मात्रै होइन, क्रान्तिकारी विकास चाहिन्छ अब हामीलाई।
हजुर हजुर मेयर साहब,
विकास मात्रै गरेर भएन, विकास त भइ नै रहन्छ, हेर्नुहोस् होइन, ग्रेजुअल्ली भइरहन्छ, बिस्तारै भइरहन्छ।
हजुर
तर हामीलाई त छिटो पनि चाहियो नि त, धेरै पनि चाहियो।
हजुर
त्यसका लागि चाहिँ क्रान्तिकारी विकास चाहियो, त्यो हो क्या। त्यो क्रान्तिकारी विकासका लागि जे हामीले अहिले गरिरहेका छौँ होइन, यो चिजलाई हामी राष्ट्रव्यापी बनाउँछौँ र बृहत रूपमा होइन हाम्रो चाहिँ नि त्यसतर्फको यात्रा अगाडि बढ्छ।
हजुर हजुर। अन्त मेयर साहब, धेरैजनाले रुचाएको विषय चाहिँ जस्तै हजुर, हाम्रो काठमाडौँ महानगरका मेयर बालेन शाह, हाम्रो गोपी हमाल, तिनजना चाहिँ अत्यन्तै नजिक भएर पार्टी खोलिदिए भनेर धेरै नागरिकले चाहेका छन् मेयर साहब।
अब यस्तो छ, उहाँहरूको शैली र मेरो शैली फरक छ होइन।
हजुर
अब उहाँहरू बजेटको काम गर्नुहुन्छ,
हजुर हजुर।
म बजेट नभए पनि काम गर्छु क्या।
फरक कामहरू।
हो, उहाँहरू बजेटको काम गर्नुहुन्छ होइन, हाम्रो चाहिँ बजेटको काम पनि हुन्छ प्लस बजेट बिनैको काम, बिना बजेटको काम पनि हुन्छ क्या।
हजुर हजुर
जस्तै अहिले भर्खर आज श्रमबार पर्यो होइन, 81 साल असोज महिनाको 5 गते।
हजुर हजुर
आज हामीले यति धेरै काम गऱ्यौँ होइन, जसमा बजेट थिएन क्या, सिर्फ जनताको दुईटा हातलाई उठाएर हामीले त्यो गऱ्यौँ। त्यसले गर्दाखेरि अब मेरो शैली त्यो खालको छ, उहाँहरूको शैली अब अलिकति फरक छ होइन।
हजुर
विश्वमा सायदै कोही एउटा मेयर यस्तो होला जुन चाहिँ यो गेटअपमा हुन्छ, नित्रुकै भिजेर पसिनामा अहिले। तर मलाई चाहिँ फेरि मेरो यो पसिनाको बास्ना भन्छु, म चाहिँ गन्ध भन्दिनँ, यसो सुँघ्छु होइन, कति आनन्द लाग्छ क्या है, मेरो देशको माटोको बास्ना होइन, मेरो पसिना, जुन पसिना मैले मेरो देशको होइन माटोमा चुहाएँ है, त्यसले भिजेको मेरो शरीर र त्यहाँबाट निस्केको खालको गन्ध, स्मेल है, यो खालको चाहिँ नि अब छु।
हजुर।
त्यसले गर्दाखेरि अब मेरो शैली र उहाँहरूको शैलीमा धेरै फरक छ। त्यो शैलीगत हिसाबले चाहिँ नि अब हाम्रो शैली नमिल्दाखेरि अब केही मनहरू नमिल्न सक्ला, के होला, पब्लिकले त चाहेको अवस्था हो होइन, तर शैली हाम्रो अलिक फरक छ।
हो मेयर साहब। हजुर
म अर्को एकदम भिन्न शैलीको मान्छे हुँ, त्यो चिज छ। र हामी एउटा शक्ति निर्माण गरेर अगाडि जाउँ होइन। यो देश कस्तो भने म धरान बनाउनलाई मात्रै अथवा धरानमै मात्रै सीमित हुनलाई यो गरिराखेको पनि छुइनँ क्या होइन।
हजुर
म एउटा यस्तो मेसेज दिन चाहन्छु देशभर होइन, यस्तो एउटा मेसेज दिन चाहन्छु जुन मेसेजले होइन, भन्नुहुन्छ नि धेरैले अब फेसबुकमा किन बोलेको त्यत्रो धेरै भन्नुहुन्छ, नबोलिकन परिवर्तन आउँदैन हेर्नुहोस् होइन।
हजुर हजुर
अब जस्तै एउटा स्कुलमा टिचर होइन बोल्दैन ल होइन, कक्षा कोठामा टिचरभित्र पस्छ बोल्दैन, भनेपछि विद्यार्थीले के सिक्छ त्यहाँ?
हजुर
केही सिक्छ त? सिक्दैन। त्यसले गर्दाखेरि जे कुरा मैले गर्न चाहेको छु, जे कुरा मैले यो सोसाइटीलाई देखाउन चाहेको छु, गराउन चाहेको छु नि, आह्वान जुन गरिरहेको छु नि, that's a kind of a teaching and learning process.
हजुर
त्यसका लागि पर्याप्त मात्रामा मैले बोल्नुपर्छ।
हजुर मेयर साहब।
त्यो बोल्नुपर्ने, सन्देश दिनुपर्ने भएको कारणले म सामाजिक सञ्जालमा अत्यन्तै धेरै सक्रिय व्यक्ति हुँ होइन। यो त मलाई त एकदम थोरै भयो भन्छु क्या, योभन्दा धेरै बोल्नुपर्छ, धेरै सन्देश दिनुपर्छ ताकि सबैजनाले बुझुन् र यो देशलाई उठाउनका लागि होइन एकजुट भएर हामी अगाडि बढ्न सकौँ भन्ने चिज हो। यो चिजहरू छन्, धेरै छन्।
अब मेयर साहब, यो पार्टी निर्माण गरिरहँदाखेरि जस्तै पार्टीमा आउने, सङ्गठनमा जोडिन चाहने व्यक्तित्वहरूको केही जस्तै एउटा क्षेत्र हुन्छ नि, यी यस्ता व्यक्ति आए राम्रो भन्ने।
सबै क्षेत्रको मान्छे आउनुपर्छ होइन, शिक्षक आउनुपर्छ होइन, व्यवसायीहरू आउनुपर्छ, मजदुरहरू आउनुपर्छ डेफिनेटली होइन।
हजुर
अब सबै खालका मानिसहरूको तपाईँको चाहिँ नि सहभागिता हुनुपर्छ, किनभने यो देश बनाउने अभियान हो। मैले अघि पनि भने, हामी कुनै पार्टीसँग प्रतिस्पर्धा गर्न आए के अरे हाम्रो त्यो लक्ष्य होइन।
हजुर
मैले बारम्बार भनिरहेको छु, हामी एमाले, कङ्ग्रेस, माओवादी, के अरे राप्रपा, जसपा के के भन्नेहरू छ नि, रासपा, यिनीहरूलाई हामी दुश्मन पनि सम्झिँदैनौँ है।
हजुर मेयर साहब। हजुर।
भलै उहाँहरूले जति नै गाली गर्नु होला उहाँहरूको कार्यकर्ता नेता सबै मिलेर, तर मेरो तर्फबाट त्यस्तो केही पनि छैन। त्यो चिज हो, त्यो उहाँहरूलाई हामी प्रतिस्पर्धी नै मान्दैनौँ होइन।
जस्तो मान्छे पनि पार्टीमा। हजुर
हाम्रो प्रतिस्पर्धा विकासमा चाइना र इन्डियासँग हुनुपर्छ। विकासमा यति धेरै काम गर्न मन छ, यति धेरै काम गर्न मन छ, तर के गर्ने अब प्रकृतिको नियम भनौँ होइन, रात परिहाल्छ।
हजुर मेयर साहब।
आज यो श्रमबार अहिलेसम्म रात नपरेको भए पनि हुन्थ्यो जस्तो लाग्छ होइन? देशलाई उठाउने जुनुन होइन, त्यो हुटहुटी जति हाम्रो छातीमा छ नि,
हजुर हजुर।
त्यसको कुनै तपाईँको चाहिँ नि व्याख्या विश्लेषण र अभिव्यक्त गर्ने ठाउँ पनि छैन। त्यस्तो छ, त्यति धेरै हामी यो देशलाई उठाउन चाहन्छौँ र त्यो खालको एउटा शक्ति निर्माण गरेर अब हामी बढ्नुपर्छ।
पछिल्लो समय मेयर साहब म भर्खरै काठमाडौँ पुगेर डाक्टर सुरेन्द्र केसीज्यूसँग मेरो भेट भएको थियो। उहाँ पनि पार्टीमा जोडिने एकदमै इच्छा राख्नु भएको छ, जस्तै तपाईँ हाम्रो काठमाडौँ महानगरको मेयर।
हाम्रो पार्टीमा जोडिने मान्छे, हाम्रो शक्तिमा जोडिने मान्छेले चाहिँ अनिवार्य रूपमा श्रम गर्नुपर्छ फेरि
हजुर
है।
हजुर
श्रमदान कसले गर्छ त भन्दाखेरि जसलाई यो देशको माया लाग्छ नि त्यसले मात्रै गर्छ क्या श्रमदान है।
हजुर
आफ्नो पेटभन्दा बाहिर गएर, आफ्नो पेट भनौँ न पेटको लागि जो पनि काम गरिरहेको छ, चरा मुसा होइन, यो चाहिँ झिँगा फट्याङ्ग्रा कमिला सबै आफ्नो पेटको लागि बाँचेको छ। तर श्रमदाता होइन एउटा यस्तो व्यक्ति जसले यो देशको लागि श्रम गर्छ होइन। श्रम गर्नुपर्छ, श्रम गर्नै पर्छ अनिवार्य रूपमा, त्यो चिज हो। हामी त हाम्रो विचारले यो देशमा तपाईँको शासन गरेको बेला त नि हप्ताको 3 दिन मात्रै लगाउँछौँ अफिस, हप्ताको 3 दिन मात्रै लाग्छ स्कुल है, कागजी प्रक्रिया हप्ताको 3 दिन मात्रै हुन्छ।
हजुर
4 दिन माटोमा, फ्याक्ट्रीमा र अन्वेषण सेन्टरहरूमा हामी चाहिँ के गर्छौँ भन्दाखेरि श्रम गरिरहेका हुन्छौँ।
हजुर
उत्पादन, निर्माण र आविष्कार, यो 3टा क्षेत्रमा हामी व्यापक रूपमा श्रम गरिरहेका हुन्छौँ। श्रम गर्नु डजन्ट मिन ढुङ्गै बोक्नुपर्छ सबैले भन्ने छैन होइन। विभिन्न लेभलमा हामी चाहिँ श्रम गरिरहेका हुन्छौँ र यो देश बनाउने त्यो तपाईँको हुन्छ। कोही मान्छेलाई बिना काममा बस्ने अनुमति हुँदैन, अनिवार्य रूपमा श्रम हुन्छ।
हजुर।
हामी त्यहाँ पुऱ्याउँछौँ देशलाई।
यो मेयर साहब पछिल्लो समयमा देखिएको घटना एउटा जुन छ, जस्तै काठमाडौँको भर्खरै भएको कार्यक्रममा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा नारा जुलुस लगाउने बालेन शाहका समर्थकहरूलाई पक्रेर लगेका थिए नि मेयर साहब।
त्यस्ताको कुरा के गरिराख्नु, मैले अघि भने त होइन, हाम्रो शत्रु भनेको गरिबी, अभाव होइन, भोक, यी चिजहरू हुन्।
हजुर हजुर।
हाम्रो शत्रु भनेको न बालेन शाह, न चाहिँ तपाईँको चाहिँ नि के अरे केपी ओली, न शेरबहादुर देउवा, कोही पनि हाम्रो शत्रु होइन है। त्यसको बारेमा मलाई केही कमेन्ट गर्नु छैन।
के भए होला त मेयर साहब यस्तो अराजक?
खोइ जेसुकै भइराखोस्, त्यो जेसुकै भइराखोस्, that's not my way, मेरो बाटो त्यो हुँदै होइन।
हजुर।
कसले के भन्यो मलाई यहाँ ए होइन, के के भनेन मलाई होइन, सबै कुरा भन्यो, सबैलाई स्वीकारेँ त म।
अब हजुर
ढुङ्गे भन्यो हो, म यो देशको निर्माण गर्नका लागि ढुङ्गा बोक्न आएको मान्छे हो। हर्के हलदार, हर्के हलदार हो, म यो देशको पहरा दिनका लागि आएको हौलदार नै हुँ। जङ्गली होइन हो, म यो जङ्गल डाँडा काँडा सबैलाई चाहिँ नि होइन आबाद बनाउन गर्नका लागि आएको जङ्गली नै हो म। सबै कुरा मैले स्वीकारेँ। बौला बौला नै हो म होइन। कोही मान्छेले चाहिँ नि तपाईँको टन्टलापुर घाममा काम गर्छ, काम गराउँछ होइन। यो त विश्वमा कहीँ नघटेको घटना घटिरहेछ त अहिले धरानमा होइन। आज त्यत्रो टन्टलापुर घाममा खलखली पसिनासहित त्यत्रो ढुङ्गा मान्छेलाई बोकाउँछ त कसैले? त्यसले गर्दा त्यो बिग्रेको देशलाई बनाउन आएको बौला नै हो म। सबै मैले स्वीकारेँ होइन। जसले जति गाली गर्नु छ गर्नुहोस्, त्यो बाटो मेरो बाटो हुँदै होइन, मेरो बाटो अर्कै छ। यो देशलाई बनाउने बाटो हो मेरो होइन। र त्यो म हिँड्दै गरेको बाटो र मैले देखाएको बाटोमा यदि कोही हिँड्न चाहनुहुन्छ भने हाम्रो सङ्गठनमा जोडिनुहोस् है। कसले मलाई कति गाली गर्यो, कसले मेरो के अरे विरुद्धमा के भन्यो होइन, मेरो विरुद्धमा आलोचना विरोध के गर्यो, त्योसँग म चाहिँ कहिले पनि सरोकार राख्दिनँ। म त्यो देश बनाउन आएको मान्छे हो होइन, त्यो मार्गमा म हिँडिरहन्छु है। र त्यसमा चाहिँ नि तपाईँको चाहिँ म जस्ता देशलाई माया गर्ने मान्छेहरूले साथ सहयोग दिइराख्नु भएको छ र साथ सहयोग दिनेको सङ्ख्या होइन दिन दिनै तपाईँको चाहिँ नि बढेको बढेको छ।
दिनानुदिन बढिरहेछ। हजुर। अब मेयर साहब सुम्निमा पार्वाङ साथ
त्यसले गर्दाखेरि प्रधानमन्त्रीलाई कसले के भन्यो अनि त्यो भन्नेलाई प्रधानमन्त्रीले के गर्यो भने that is nothing, त्यो केही होइन। भनिरहोस्, के के गर्छन् गरिरहोस्, हाम्रो बाटो अर्कै छ, हामी त्यता हिँडिसक्यौँ।
कुनै कमेन्ट गर्नु छैन मेयर साहब।
नो नो नथिङ। मलाई गाली गर्नेलाई त मैले धन्यवाद दिइरहेको छु अनि है।
कति धन्यवाद दिएको छु, बेसरी गाली गर्नु होइन, गीत निकाल्नु, मेरो विरुद्धमा होइन भाषण गर्नु, फिल्म बनाउनु, फिल्म चलोस् त्यो पनि, किनभने त्यो बाटो मेरो होइन, होइन मेरो विरोधको बाटो, झगडाको बाटो भए त होइन म यहाँ आउँथेँ, मेरो रूप रङ यस्तो हुन्थ्यो र हुँदैन थियो नि होइन।
हजुर।
एकअर्काको ढुङ्गा हानाहान गरेर चाहिँ नि एउटा पार्टीकोले अर्को पार्टीलाई ढुङ्गा हान्नुपर्ने, त्यो पार्टीले अर्को पार्टीकोलाई ढुङ्गा हान्नुपर्ने, म चाहिँ बगरैभरि ढुङ्गा बोकाउँछु मान्छेलाई, यसो हो, यसो गरेर निर्माण कार्यहरू गराउँछु। त्यसले गर्दाखेरि I'm different होइन, my way is different, my destination is different. त्यसले गर्दाखेरि मेरो भन्नु केही छैन, विरोध कसले गर्यो के गर्यो होइन भन्ने बारेमा मलाई टिका टिप्पणी केही पनि गर्नु छैन।
अब मेयर साहब, पार्टी निर्माण भएपछि त विभिन्न अवसरवादी मान्छेहरू आएर बा तपाईँको जुन एउटा भिजन लिएर पार्टी बनाउँदै हुनुहुन्छ बा बिगार्छन् कि भन्ने आम जनचासो पनि छ मेयर साहब।
ढुङ्गा दिनभरि बोकाइदिएपछि सोझिहाल्छ होइन।
हजुर
हिजो म एक्लै थिएँ क्या यो मार्गमा, तर आज हेर्नुहोस् कति मानिसहरू होइन दिनभरि मसँग काम गर्न आउनुहुन्छ।
हजुर मेयर साहब। हजुर
त्यस्ता बैमानहरूलाई पनि ढुङ्गा बोकाउँछौँ हामी। ढुङ्गा बोकेपछि ढुङ्गैले तह लगाउँछ क्या होइन। अवसर खोज्दै आउने भन्नुभयो नि, उसलाई ठुलो ढुङ्गा बोकाइदिनुहोस् होइन, 30 केजी मासतिरको 50-60 को बोकाइदिएपछि
हजुर हजुर।
निर्माणमा जोडिने हो। अब हामी विकासमा जोडिन्छौँ, यो यता त्यता भन्ने होइन, होइन
अब मेयर साहब पछिल्लो समयमा हजुर
अवसर खोजी गर्ने होइन, अवसर सिर्जना गर्ने हो। मैले बारम्बार भनिरहेको छु नि, हामी अवसर बनाउँछौँ क्या, we invent होइन अपर्च्युनिटिज, we create opportunities होइन, we do not seek for the opportunities.
हजुर हजुर
अवसर खोजी हिँड्ने होइन, अवसर त बनाउने हो नि,
हजुर
हो कि न भन्नुहोस्।
हजुर हजुर
आज मैले तपाईँको छैन बगरमा फुल फुलाएर, बगैँचा बनाएर, पार्कहरू श्रम गरेरै बनाएर केही मानिसहरूलाई मैले त्यहाँ रोजगारी दिन सकेको छु होइन। त्यो भनेको के हो भन्दाखेरि अवसर क्रिएट गरेको हो कि होइन?
हजुर।
त्यो अवसर कसरी क्रिएट भयो? यो चिजलाई बुझ्नका लागि जति ढिलो भयो नेपाली समाज उति ढिलो हुन्छ। अवसर भन्ने कुरा खोजिन्ने होइन, अवसर भनेको बनाउने हो होइन, त्यो चिज
अब मेयर साहब पछिल्लो समयमा यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको च्यारिटी सो पश्चात तपाईँ बेलायत पनि जाँदै हुनुहुन्छ।
हो।
विशेष गरेर त्यहाँ पनि चासो राखेका छन् मेयर साहब। धेरै समय पछाडि बेलायत जाने निर्णय लिनुभयो अन्ततः होइन मेयर साहब? विशेष कुन उद्देश्य लिएर जाँदै हुनुहुन्छ मेयर साहब त्यता?
उद्देश्य त त्यही हो। अब त्यहाँनिर हाम्रो अब थुप्रै समर्थकहरू हुनुहुन्छ, उहाँहरूले पहिल्यैदेखि बोलाइराख्नु भएको थियो।
हजुर हजुर
म अब भिजिटमा घुम्नलाई चाहिँ म विदेश जाँदिनँ, यसपालि चाहिँ उद्देश्यका साथ जाँदैछौँ।
हजुर
यो चाहिँ नि एउटा यो च्यारिटी जे भइराखेको छ त्यस्तै च्यारिटी कार्यक्रमहरू त्यहाँनिर हुने भएको छ। जस्तै यहाँ अहिले असोजमा भइरहेछ नि 15 गते, त्यस्तै कार्यक्रमहरू त्यहाँ भएर चाहिँ फन्ड रेजिङ हुन्छ र सुम्निमा पारुहाङको त्यो प्रतिमा सहितको त्यो सांस्कृतिक सम्पदा निर्माण गर्नका लागि चाहिँ आर्थिक सहयोग त्यहाँनिर जुट्ने भएको कारणले म नजाँदाखेरि चाहिँ खासै त्यति प्रभावकारी ढङ्गबाट त्यहाँ नहुने अरे भन्ने सुनेपछि चाहिँ के अरे त्यसै उद्देश्यको लागि, विकासकै उद्देश्य भनौँ न, त्यसको लागि म जाने हो।
हजुर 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 हजुर। सुम्निमा पारुहाङ प्रतिमा निर्माणकै केही आर्थिक सहयोग हुने कुरा आएको छ, त्यही भएर।
त्यसैले जाने।
हजुर। अनि
उद्देश्य विकास छैन भने मैले भने नि त, मेरो प्रायोरिटीमा काम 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 तिनवटा छ मेरो प्रायोरिटी।
हजुर,
नम्बर 1मा काम, 2मा काम, 3मा काम। त्यही कामको लागि म जाँदैछु। त्यो घुमघाम यता त्यता छँदै छैन मेरो।
यो विश्वभरि रहेर छरेर बस्नुभएका नेपाली दाजुभाइहरूले यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि एकदमै धेरै सहयोग गरिराख्नु भएको छ मेयर साहब होइन?
हो,
यो तपाईँको कार्यकालमा पुरा हुने हो या कस्तो छ मेयर साहब?
हुनुपर्छ, हुनुपर्छ, हुन्छ, हुनुपर्छ, हुन्छ। म संसारभरिबाट होइन मलाई राम्रो सम्झिने, मलाई माया गर्ने होइन, मेरो परिकल्पनामा यो देशको चाहिँ नि होइन एउटा सार्थक भविष्य अथवा चाहिँ नि एउटा सुमार्ग होइन, सुशासन र सुकर्म देख्नुहुने होइन, बुझ्नुहुने, मलाई विश्वास गर्नुहुने, मेरो इमान्दारी र मेरो चाहिँ नि कर्ममा विश्वास गर्नुहुने सम्पूर्णलाई म भन्न चाहन्छु, तपाईँहरूले सकेको सहयोग गर्नु, सबैले गर्नुहोस्।
हजुर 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 हजुर
जति सक्दो तपाईँहरूले छिटो सहयोग गर्नुहुन्छ त्यति चाँडो हामी त्यो निर्माण गरेर सम्पन्न गर्छौँ।
हजुर।
ढिलाइ भयो भने ढिलो हुन्छ।
तपाईँकै कार्यकालभित्र सक्नुपर्छ भन्ने तपाईँ चाहिँ सोच्नुहुन्छ मेयर साहब?
सोच विचार मेरो त्यही छ,
यदि फन्डले या फन्डको अभाव भयो भने यो अभियान चाहिँ अभियान निरन्तर चलिरहन्छ।
त्यसलाई कन्टिन्युटी दिनै पर्छ, त्यो कन्टिन्यू त दिनै पर्छ, कन्टिन्युटी दिइहाल्छौँ हामी, होइन?
हजुर
मैले हात लगाइसकेपछि कुनै कुरा पनि म अधुरो छोड्दिनँ, त्यो मेरो स्वभाव हो फेरि, होइन?
हजुर हजुर। मेयर साहब,
म सोध्छु, सोचेपछि बोल्छु, बोलेपछि सक्यो, गर्नै पर्छ काम।
हजुर हजुर, रातको समयमा अलिकति तपाईँको टाइम पनि लिँदैछु। मेयर साहब, यो देश बनाउनका लागि विशेष गरेर तपाईँ यसरी लाग्नु भएको छ, श्रमदान अभियान देशैभरि छरिसक्यो।
देशैभरि सबैजना श्रमदाता बन्नुपर्छ। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ, श्रमदान गर्नुपर्छ। गीतै छ मेरो,
हजुर
सबैजनाले काम गर्नै पर्छ। काम नगरेरै हो नि त हामी बिग्रेको, कामै गरिँदैन। कति नै काम गर्यौँ र हामीले, होइन? एकजनाको कमाइ खाएर 10जना बसिरहेछ, होइन?
हजुर हजुर
विदेश गएर कति दुःख गरिरहेछ, यहाँ मजा गरेर बसिरहेछ कति, होइन?
हजुर
अनि त्यो विदेशमा बसेको मान्छे पनि फेरि नेपाल आएपछि ऊ पनि काम गर्दैन, काम गर्न लाज लाग्छ, पढाइले छेक्छ, होइन?
हजुर
जति पढ्दै गयो उति अल्छी हुँदै जान्छ मान्छे, होइन? उति भोगविलासी हुँदै जान्छ ऊ, होइन? अनि त्यस पछाडि उसको आम्दानी नभइसकेपछि उसले चाहिँ, होइन, भ्रष्टाचारलाई प्रश्रय दिने, कमिसन खोरीलाई, तपाईँको कमिसन खोरीलाई चाहिँ नि उसले, होइन, समर्थन गर्ने
हजुर
भन्ने खालका चाहिँ नि गतिविधिमा लाग्छ। त्यसले गर्दाखेरि, होइन, मैले भनेको कुरा चाहिँ के छ भने श्रम अनिवार्य रूपमा गर्नैपर्छ। सबैजनालाई म त्यही भन्न चाहन्छु, जति तपाईँहरूले मेरो यो कुरालाई बुझ्दा ढिलो गर्नुहुन्छ त्यति ढिलो हुन्छ देश बन्नलाई। सबैजना कुद्नुपर्छ, सबैजना। आज अब धरानमा, होइन, तपाईँको चाहिँ नि 50,000 मान्छे श्रमदानमा आइदिएको भए के हुन्थ्यो, होइन? केही सय मान्छे लगेर म गएँ, होइन? यो देश कसको हो त? पेट त आफ्नो हो, होइन?
हजुर हजुर हजुर।
पेट आफ्नो हो, देश चाहिँ कसको हो? प्रश्न गर्न चाहन्छु म आज। यो देश चाहिँ कसको हो त? कसले बनाउँछ त यो देश चाहिँ? नेताले बनाउँछ, ठेकदारले बनाउँछ, कर्मचारीले बनाउँछ, कसले बनाउँछ त यो देश भन्दाखेरि यो देश तपाईँ खुद आफैले बनाउनु। म नारा लाउनु लाउँछु, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु भन्ने चिज।
यो धरानमा मेयर साहब तपाईँले यति चाहिँ राम्रो अभियान थाल्नु भएको छ मेयर साहब, श्रम अभियान, सुधार अभियान, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने अभियान, हरेक अभियान सुरु गर्दाखेरि पनि धराने नागरिकले किन यसरी सहयोग नगरेको होला मेयर साहब?
अब विरोधको कुरा गर्नु आँट्नुभयो कि हो?
10% मात्रै आएको देखिन्छन् होइन?
होइन, यस्तो छ, के छ भने उहाँहरूले सहयोग नगरेको भए म निर्वाचितै हुँदिनँ थिएँ, होइन?
त्यो त हो। हजुर हजुर, हो हो,
नैतिक समर्थन पनि ठुलो समर्थन हो, होइन? उहाँहरू श्रममा आइसक्नु भएको छैन सबैजना, तर धेरै मान्छे आइसक्नु भएको छ, यो चिज हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि म गुनासो चाहिँ गर्दिनँ, तर जति मैले भनिरहेको छु नि, होइन, जुरुक्कै उठ्नुपर्छ के, जुरुक्कै उठेर देशलाई गुटुङडुङ कुदाउनुपर्छ क्या, गन्तव्यमा पुर्याउनुपर्छ।
अब हजुर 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 हजुर,
जति यो चिजमा ढिलाइ गरियो उति ढिलो हुन्छ।
अनिवार्य श्रममा
त्यसले गर्दाखेरि अब कति कति चाहिँ के छ भने पार्टीहरूले रोकिरहेछ, जाँदै गरेको पार्टीले गर्दाखेरि रोक्ने भन्ने किसिमको छ, होइन?
हजुर
म पार्टीहरूलाई पनि भन्न चाहन्छु, होइन, तपाईँहरूलाई हामीले शत्रु मानेकै छैनौँ, प्रतिस्पर्धी पनि मानेको छैनौँ, होइन? विकासको दौडमा हामी चाइना र इन्डियालाई टक्कर दिने एउटा सङ्गठन निर्माण गर्छौँ। यति तपाईँको चाहिँ नि यति यति धेरै काम गर्नुपर्छ, यति धेरै, एक थोपा पनि गरेको छैनौँ अहिले हामीले, होइन? एउटा ठुलो तालमा जति पानी हुन्छ नि त्यो चाहिँ हो काम गर्नु खोजेको, तर अहिलेसम्म एक थोपा पनि गरेको छैन।
हजुर
मलाई चाहिँ त्यस्तो फिल हुन्छ क्या। त्यस्तो देशलाई बनाउनुपर्छ, पसिनाले छपक्कै भिजाउनुपर्छ त्यो देशलाई, त्यो चिज हो। त्यो स्तरमा हाम्रो चेतना उठ्नु पर्यो र हामी देशलाई बनाउन सक्छ।
अब मेयर साहब, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने माग पनि मङ्गलबार छ होइन, तपाईँ आफै उभिनुहुन्छ।
हो।
यदि यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भयो भने तपाईँले चाहिँ आफैले चाहिँ कस्तो सोच राख्नु भएको छ मेयर साहब?
कस्तो सोच राख्नु, म उठ्छु कि उठ्दिनँ भन्ने?
हजुर हजुर
म त अहिले उठ्छु। यो मेयरको पद होइन, त्यो हुने घोषणा हुने बित्तिकै, इलेक्सन हुने बित्तिकै एक मिनटमा यो मेयरको पद रिजाइन गर्छु, चुनावको तयारी गर्छु, म उठ्छु।
हजुर हजुर, तपाईँ उठ्नुहुन्छ।
मलाई मन पराउनुहुन्छ भने जिताउनुहुन्छ, मेरो विचारलाई मन पराउनुहुन्छ, मेरो निष्ठा र मेरो कर्मलाई मन पराउनुहुन्छ, पक्का मेरो दृढ सङ्कल्प जुन छ जे लिएर हिँडेको छु त्यो मनपर्छ भने दिनुहुन्छ भोट, मन पर्दैन भने के छ र, जबरजस्ती छैन। म तयारी गरिहाल्छु।
मेयर साहब, अब सङ्गठन विस्तार गर्ने काम चाहिँ टोली स्तरदेखि नै सुरु गर्नुहुन्छ या यो त देशैभरि सुरु गर्नुपर्ने हुन्छ होइन?
हाम्रो सङ्गठन निर्माण एक खालको भइसकेकै छ वैचारिक हिसाबले, होइन, वैचारिक हिसाबले भइसकेकै छ।
ए हजुर हजुर।
अब त्यसलाई चाहिँ नि यसो चाहिँ नि फर्मालिटी पुरा गर्ने मात्रै हो। हाम्रो सङ्गठन निर्माण भइसकेको छ।
त्यसमा अन्य पार्टी जस्तो पार्टी सदस्यता रिन्यू लेभीका कुरा।
त्यो अब त्यो यसो चाहिँ नि के अरे ऊहरू हुन्छ, के भन्छ, फर्मालिटीका कुराहरू हुन्छन् त्यसमा, अब त्यही हो होइन। तर हामी के को लागि भेट हुन्छौँ भन्ने कुराले फरक पर्छ।
हजुर
हामी गफ गर्नलाई भेट्दैनौँ,
हजुर मेयर साहब,
हामी गफ गर्नलाई भेट्दैनौँ है। हाम्रो सभा सम्मेलन त श्रममा हुन्छ, श्रममा।
धेरैजना चाहिँ पार्टी खोल्न आँट्नुभयो भनेपछि अत्यन्तै उत्साहित पनि छन् मेयर साहब होइन?
हो
अहिले आउँ भोलि आउँछ, तर कतिपयले चाहिँ
हो, थुप्रो छ, थुप्रो छ। यहाँ मलाई थामी नसक्नु एसएमएस आएको आएकै गर्छ।
हजुर, तर कतिपयले चाहिँ बा अन्य पार्टी जस्तै होलान् कि भन्ने चिन्ता पनि छ।
हर्क साम्पाङ अरू जस्तो छ?
त्यो त अहिलेसम्म देखिएन मेयर साहब, देखिएको छैन।
हो, हर्क साम्पाङ कस्तो छ होइन भने त मैले होइन, संसारमा कुनै मेयर
तपाईँ शैली फरक छ, त्यो त सबैलाई थाहा छ। हजुर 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 हजुर,
म जस्तो छ, म जस्तो देखिन्छ?
त्यो त देखिँदैन मेयर साहब, देखिँदैन।
प्रश्न गर्न चाहन्छु, देखिँदैन होइन। मैले भने नि हर्क साम्पाङको स्वरूप चेन्ज हुन्छ, स्वभाव चेन्ज हुँदैन होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि जुन स्वभावबाट हामीले काम गर्दैछौँ नि त्यो चेन्ज हुँदैन।
हजुर मेयर साहब,
जुन थिम हाम्रो हो नि, जुन बाटो हाम्रो हो नि, जुन लक्ष्य गन्तव्यमा हामी पुग्न चाहेको हो नि, त्यहाँबाट हामी कहिले पनि विमुख हुँदैनौँ होइन, विचलित हुँदैनौँ।
हजुर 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 मेयर साहब।
त्यो चिज हो। त्यसले गर्दाखेरि ढुक्क बस्नुहोस् है नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू ढुक्क बस्नुहोस्। हामी यो देशलाई जुरुक्कै उठाएर गन्तव्यसम्म पुर्याउने अभियानमा छौँ। तर त्यसमा तपाईँहरूको पनि साथ हुनु पर्यो।
84मा त बहुमतको सरकार दिनु पर्यो भन्ने होइन मेयर साहब?
दिनुपर्छ, दिनुपर्छ, दिनुपर्छ।
पार्टी खोलेपछि त चाहियो, सत्ता त सत्तै हो।
अब मासु र भातमा बिक्नु भयो होइन, अब त्यही गफमा बिक्नु भयो, अब गफ गर्ने मान्छेलाई नै तपाईँहरूले चाहिँ फेरि मन पराउनु भयो भने त्यसमा भन्नु मेरो पनि केही पनि छैन। गीत गाउँदै बसिरहेको छु गिटार लिएर। मेरो अभियान त चलि नै रहन्छ फेरि होइन, चेतनाको अभियान त मेरो चलि नै रहन्छ,
हजुर हजुर।
श्रम गरि नै रहन्छु म एक खालको।
अब अन्तिम अन्तिममा मेयर साहब, म तपाईँलाई अब सम्पूर्ण देश विदेशमा छरेर रहनुभएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि पार्टीमा जोडिन चाहनु भएको छ, कति एमालेबाट होला, कति काङ्ग्रेसबाट होला, कति माओवादीबाट होला, कति स्वतन्त्रै होला, उहाँहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ मेयर साहब?
सबैलाई welcome छ। काम गर्न तयार भइराख्नु भन्छु म चाहिँ, किनभने काम हो ठुलो कुरो, गफ होइन।
निर्वाचनमा त मत पनि चाहियो मेयर साहब होइन?
त्यही त, अब काम गर्ने मान्छेलाई मत दिने कि गफ गर्ने मान्छेलाई मत दिने होइन?
हजुर
म त छुचै छु हेर्नुहोस् होइन, खस्रो मस्रो बोलिहाल्ने हो, चटाक चिटिक पारिहाल्ने हो होइन।
हजुर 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 हजुर
ए टेरी ढक्क मक्क देशलाई फुलाउन चाहने मान्छे, लह लह फलाउन चाहने मान्छे होइन, जताततै तपाईँको चाहिँ कामै काम, कामै काम, युद्ध स्तरमा काम गर्ने मान्छे।
हजुर हजुर
अब लाई चाहिँ मन नपराएर गफ गर्ने, यसो चिल्लो चाप्लो अह है, गाडीको ढोकामा एकजनाले खोलिदिनु पर्ने, छातामा अर्कोले ओढाइदिनु पर्ने होइन, दिनभरि पब्लिकको लागि निथ्रुक्कै भिजेर होइन, बिहानदेखि बेलुकासम्म पानीमा भिजेर खोलामा होइन, पब्लिकको लागि काम गर्ने मान्छेलाई चाहिँ मन नपराउने। अनि यसो गाडीबाट ओर्लिँदाखेरि एकजनाले गएर ढोका खोलिदिने, अनि यसो चाहिँ छाता ओढाएर हिँडाउने, त्यो खालको मान्छेलाई मन पराउँछ नेपाली जनताले भने मेरो भन्नु के छ र? केही छैन। मैले हिजो यो धरानमा भोट माग्दा पनि यसरी नै मागेको, मलाई जबरजस्ती भने होइन। भोट दिनु भन्छ भने दिनुहोस्, दिनुहुन्न भने नदिनुहोस्, तर मेरो कुरा चाहिँ सुन्नुहोस्, होइन? आधी केजी टमाटर किन्दाखेरि ढाकीभरि बोराभरि छान्नुहुन्छ, अनि 5-5 वर्षसम्म धरानको काम गर्ने, होइन, धरानको सुशासन र विकासका काम गर्ने मान्छे चुन्दाखेरि चाहिँ आँखा चिम गरेर हुन्छ, आँखा खोल्नुहोस् अब भनेर यसरी कराउँथेँ क्या म।
एक्लै। हजुर हजुर
यहाँ भनेको भए त आउँदैन थियो नि त भोट त। र अहिले पनि मैले भनिरहेको छु, अब तपाईँहरूलाई कस्तो नेता चाहिन्छ छान्ने बेला आयो, होइन?
हजुर।
छान्ने बेला आयो।
देशमा
कतिले हामीले हाम्रो श्रमलाई के भन्यो, यसो एक हप्ताको स्टन्ट भनेर भन्यो, होइन?
2 वर्षभन्दा ज्यादा भइसक्यो,
त्यस्ता मानिसहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले पनि 2 वर्षसम्म स्टन्ट गर्नु न, गर्नु न स्टन्ट, होइन?
2 वर्ष ज्यादा भइसक्यो।
ल 2 वर्ष पनि नगर्नु, यो आउँदो श्रमबार आउनु, श्रम संस्कृति पार्कमा माछापुच्छ्रेमा 50वटा जाली लगाउँ, अनि त्यहाँ गर्नु न अलिकति स्टन्ट।
हजुर।
हावामा गफ गर्ने, हामीलाई जे पाए त्यही भन्नेहरू पनि छ, होइन?
अब मेयर साहब सबैले भन्न थाले, अब ठुल्ठुला नेता प्रधानमन्त्रीहरू त खेदिन थाले विभिन्न कार्यक्रमदेखि।
हो
अब देशमा 3 जना मात्रै नेता छन् धेरैले भन्न थालेका छन्, जस्तै तपाईँ, हाम्रो बालेन शाह र गोपी हमालको नाम अत्यन्तै देशमा चर्चाको नाम तिनटै मात्रै हो, तपाईँहरू हुनुहुन्छ।
हो हो हो।
र पछिल्लो समयमा नेपालको राजनीतिक घटनाक्रमलाई हेरेर कस्तो लाग्छ, देश कता जाँदैछ होला मेयर साहब? अब तपाईँ त यसो अहिले देशमा पनि।
कता जाँदैछ भने कहीँ पनि गएको छैन, जाँदैछ भने पनि गलत दिशातर्फ जाँदैछ, त्यसलाई चाहिँ राइट दिशामा ल्याउँछौँ हामी। त्यही हो, मैले अघि भनिहालेँ नि, उहाँहरूसँग मेरो गिला सिकुवा केही पनि छैन है, गुनासो केही पनि छैन।
हजुर हजुर हजुर।
मलाई गाली गर्नेलाई मेरो आशीर्वादै छ, अझै धेरै गाली गर्नुहोस्। मेरो एउटा गीत छ क्या, सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ, श्रमदान देऊ, होइन?
यसलाई मेयर साहब, हजुर
यता सुन्नु न, मलाई मुर्दाबाद भन, मुर्दाबाद मुर्दाबाद, हर्क साम्पाङ मुर्दाबाद भनेर नारा लगाएको दिन मैले रचेको। मलाई मुर्दाबाद भन यो देश जिन्दाबाद रहोस्, म नाथे मर्दा के नै हुन्छ र यो देश सधैँ बाँचिरहोस्, होइन? मलाई बेसरी गाली गर तर यो देशलाई माया गर, नेपाली भई नेपालका लागि तिमी सधैँ अगाडि बढ, सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ, श्रमदान देऊ भने मेरो एउटा अत्यन्तै राम्रो गीत पनि छ। त्यो चिज हो क्या। त्यसले गर्दाखेरि अब के भन्ने, तपाईँले बुझिहाल्नुभयो होइन?
हजुर हजुर मेयर साहब, हजुर।
बुझ्ने मान्छेले बुझिहाल्छ, नबुझ्नेले बुझ्दैन।
ठिक छ मेयर साहब, अन्तिममा जाँदा जाँदै तपाईँलाई 25 मिनट भनेको थिएँ, लगभग समय कटिसक्यो, रात पनि परिसकेको छ।
ठिक छ।
इलामबाट आएर तपाईँले यसरी समय माग्दाखेरि तपाईँले सहजै समय दिनुभएको छ, व्यस्त समयमा पनि। हाम्रो इलाम माङ्सेबुङमा रहेका श्रमदाताहरूलाई केही म्यासेज दिन चाहनुहुन्छ मेयर साहब?
काम गर्नुहोस् होइन, काम गर्नुहोस्, काम गर्नुहोस्, गफ नगर्नुहोस्।
हजुर
गफ पनि गर्नुहोस्, तर मैले भन्ने गर्छु, हामी यदि बोल्छौँ भने हाम्रो बोलीमा सन्देश, त्यो सन्देशमा हाम्रो देश हुनुपर्छ।
हजुर
अब मान्छेले भन्छ हर्क साम्पाङ धेरै बोल्छ भन्छ, त्यो तर के चाहिँ बोल्दैछ भन्ने कुरा चाहिँ बुझ्नुहोस्। मैले फजुलको कुरा केही पनि गर्दिनँ, फजुलको कुरा गर्नका लागि त मुख पनि नखोलौँ भन्छु म त। तर हामीले बोल्ने बोलीमा सन्देश, त्यो सन्देशमा हाम्रो प्यारो देश हुनु जरुरी छ, होइन? बोल्दाखेरि पनि त्यस्तो किसिमको कुराहरू बोलौँ, बोल्दाखेरि जहिले पनि योजनाको कुराहरू बोलौँ, चेतनाको कुराहरू बोलौँ, होइन? एकजुट भएर काम गर्ने कुराहरू बोलौँ, सबैको साझा अधिकार, साझा तपाईँको छ भने तपाईँको होइन उत्पादन र साझा हितको बारेमा सोच्ने गरौँ, होइन? म जस्तै हो है अरू पनि भन्ने किसिमले चाहिँ त्यो उद्धार मनोभावका साथ सोच्ने गरौँ। तर सोचेर मात्रै फेरि देश बन्दैन, हात चाहिँ बेसरी चलाउने गर्नु। त्यसले गर्दा म माङ्सेबुङ मात्रै नभएर सम्पूर्ण इलामवासी तथा देशभरि नै यो भाषालाई बुझ्नुहुने, देशभन्दा बाहिर बस्नुहुनेहरूलाई पनि म त्यो भन्न चाहन्छु कि think positive, speak positive and do positive, होइन?
हजुर।
त्यो कुराले चाहिँ के गर्छ भन्दाखेरि सकारात्मक जीवन लैजान्छ, बनाउँछ र सकारात्मक जीवन भनेकै खासमा विकास हो, त्यो भन्न चाहन्छु।
यो संवादको अन्तिम अवस्थामा पुगिरहँदा मेयर साहब एउटा प्रश्न मनमा आयो, नसोधी सक्दिनँ। यो देशप्रेम, देशप्रेम तपाईँमा रहेको यो देशप्रतिको यो प्रेम यति अथाह छ मेयर साहब, होइन?
हो, त्यही देशप्रेमले गर्दा म यत्रो धेरै।
यो खास कसरी आउँछ मेयर साहब? यो म अचम्म पर्छु घरिघरि
यो त यस्तो छ, अब यो कसरी आउँछ भन्ने कुरै हुँदैन होइन।
जब जब तपाईँलाई देख्छु म।
मैले कविताहरू 1000 भन्दा धेरै त मेरो गीतहरू कविताहरू छ हौ।
हजुर, 1000 भन्दा ज्यादा केही त गीत रेकर्डिङ भएर चली पनि पुर्याइसकेको छ बजारमै।
हो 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 होइन, मेरा गीतहरूमा यो देशभन्दा अरू थोक मैले केही पनि सोचेको छैन, भनेको छैन, थुप्रै छन्।
बडो अचम्म लाग्छ मेयर साहब तपाईँलाई देखेर मलाई पनि, होइन?
हो हो हो, किनभने यो देश बनिएन भने हामी कोही पनि बन्न सक्दैनौँ क्या, होइन।
हजुर,
हामी आज दयनीय अवस्थामा किन छौँ भन्ने कुराहरू छन्।
हो,
अब कुरा लामो जान्छ।
हजुर मेयर।
जस देशभक्ति कहाँबाट आउँछ भन्ने कुरा केही पनि होइन। म देशभक्तिसँगै जन्मिएको मान्छे हो र कहाँबाट आएको भन्ने कुरै होइन त्यो चिज, होइन।
अनि कतिलाई त आए पनि त्यो देखावटीपन हुन्छ।
म हर्क साम्पाङ यो हो भने नि यसलाई कोटाउँदै लानु कि लास्ट चिम्टीमा पनि देशै हुन्छ।
हजुर मेयर साहब,
म कहीँ कतै छँदै छैन, होइन।
कतिले त नाटक गर्छन् नि मेयर साहब, होइन?
मैले मेरो बारे हजुर
कतिले त देखावटी गर्छन् जस्तै, तर तपाईँको त यो जब म तपाईँसँग बोलिराखेको हुन्छु कता कता त्यो तपाईँको त्यो स्वभाव हुन्छ नि, त्यो भाव झल्किरहेको हुन्छ, तपाईँको आँखामा कता कता अर्कै कुरा देखिराखेको हुन्छ, यो फरक छ।
हो त्यो त हो, त्यही त भनेको त।
हजुर हजुर,
यो हर्क साम्पाङ हो भने नि प्रत्येक चिम्टीमा कोटाउँदै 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 र लास्ट चिम्टीमा पनि देशै छ क्या। त्यो चिज हो, त्यो चिज हो,
देश प्रेम गर्नलाई कसैले सिकाउनु पर्दैन, आफसे आफ हुने कुरा।
सिकाउनु पर्दैन। त्यहीसँग म जन्मिएको मान्छे हो है। त्यो मेरो कण कणमा बसेको कुरा छ।
हस् मेयर साहब, तपाईँलाई अत्यन्तै धेरै धन्यवाद छ, समय दिनुभयो।
ल ल,
तपाईँको आउँदो दिनहरूको एकदमै उज्जवल राजनीतिक जीवनको कामना पनि गर्न चाहन्छु।
मेरो भन्दा पनि यो देशको होस्, होइन, मेरो भन्दा पनि यो देशको होस् राम्रो चाहिँ, त्यो भन्न चाहन्छु।
हजुर हजुर हजुर, हस्, समय र संवादका लागि अत्यन्तै धेरै धन्यवाद हजुरलाई।
ल, thank you, तपाईँलाई पनि धन्यवाद।
हस्, धन्यवाद।
लु जाउँ साथी हो अब चाहिँ।